हेलो welcome, स्वागत छ न्यू भिडियोमा। र अब चाहिँ म रेगुलर भिडियो हाल्ने भनेर तयारी गर्दैछु। सो अनि मैले बिहान एउटा भिडियो हालेको थिएँ, सायद अब चाहिँ यो भिडियो चाहिँ बेलुकी आउँछ होला। र आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी क्यानले चाहिँ T20 world cup 2026 को लागि स्क्वाड अनाउन्स गरिसकेको छ र त्यो स्क्वाडमा चाहिँ कुन कुन पर्न सफल भए, कुन कुन परेनन्, यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिन नभुल्ला र च्यानलमा नयाँ हुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्ला। र अब स्टार्ट गरौँ है त। क्यानले चाहिँ यहाँ म एकचोटि स्क्वाड हेर्छु यो कतिमा पठाएको भनेर होइन। स्क्वाड हिजै हालेर रहेछ, मैले त बिहान ठ्याक्क भिडियो हालेँ, फेरि त्यो भयो कि प्रब्लम। ठिक छ ल। Squad captain Rohit Kumar Paudel captain obviously, अनि दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, सन्दीप लामिछाने, अनि कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा। एकचोटि सरसरी पढ्छु अनि त्यस बारेमा प्रत्येक प्लेयरको बारेमा डिस्कस गरौँला। अनि आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, वासिर अहमद, सोमपाल कामी, करण केसी, नन्द यादव, गुलशन कुमार झा, ललित राजवंशी, शेर मल्ल, लोकेश बाम। र यो स्क्वाड ठिक ठिकै छ होइन, मैले चाहिँ एक्सपेक्टेसन गरे जस्तै छ। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि विनोद भण्डारीले चाहिँ राख्छ होला जस्तो लाग्थ्यो। अनि यो नराखे चाहिँ एनपिएल के काम भयो यार, त्यो सेकेन्ड हाइएस्ट रन हान्ने त विनोद भण्डारी हो नेपालबाट। अनि त्यहाँबाट फर्स्ट रोहित कुमार पौडेल, सेकेन्ड विनोद भण्डारी। अनि त्यहाँबाट अब विनोद भण्डारी नपरेपछि त एनपिएलको खासै काम जस्तो मानेन नि मैले। सो विनोद भण्डारी पर्न पर्थ्यो। अनि अविनाश बोरालाई अब यो 15 जनाको स्क्वाड हो कि नै राख्न पर्ने त हो, तर अब यहाँ कम्बिनेसन हेर्दाखेरि 15मा कसको ठाउँमा राख्ने के, ठिक छ कम्बिनेसन ठिक छ, तर मलाई चाहिँ अहिले बेसिकल्ली चाहिँ चित्त नबुझेको चाहिँ विनोद भण्डारीको हो। अनि दुईवटा विकेट किपर चाहिए, आसिफ शेख, लोकेश बम। अनि यिन दुईवटाको सट्टा चाहिँ विनोद भण्डारी एउटाको सट्टा चाहिँ राख्न सकिन्थ्यो। अब ठिक छ, अब क्यानले अनाउन्स गरिसकेको छ, अब केही बोल्ने कुरो भएन। अनि अब यो विस्तृत रूपमा कुरा गरौँ त, क्याप्टेन रोहित कुमार पौडेल अभियसली, अब क्याप्टेन त अब हाइएस्ट नेपाल प्रिमियर लिगको हाइएस्ट रन हान्ने नेपाली खेलाडी, सो क्याप्टेन पनि नपर्ने कुरो भएन। अनि दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, अनि त्यहाँबाट सन्दीप लामिछाने ओभियसली, अहिले त बिपिएलको म्याच पनि सन्दीप लामिछाने खेलाएन भन्ने थियो क्या सायद, सो अहिले त बिपिएल खेल्दैछन् सन्दीप लामिछानेले। अनि Kushal Bhurtel opener, Asif Sheikh wicket keeper plus opener, अनि सन्दीप जोरा, अनि आरिफ शेख। र मेरो चित्त नबुझाएको कुरा यहीँ हो कि एउटा यो चित्त नबुझाएको कुरा चाहिँ आरिफ शेखको। बेसिकल्ली आरिफ शेखको ठाउँमा बर्तन कुशल मल्ललाई राखे भने फरक पर्दैन, अनि कुशल मल्ललाई पनि हटाएन होइन। आरिफ शेखको कुन बेसीको आधारमा त्यो सेलेक्सन गरेछन् भन्ने कुरो हो कि। न आरिफ शेखको T20 राम्रो छ, न आरिफ शेखको एनपिएल राम्रो गयो। आरिफ शेखभन्दा बर्तन कुशल मल्ल एकदम राम्रो लाग्यो मलाई चाहिँ। आरिफ शेखको ठाउँमा अरू ब्याटर राख्न सकिन्थ्यो, बर्तन के अरे लेफ्ट ह्यान्डेड ब्याटर सुदूरपश्चिमबाट कुन के डक्टर समथिङ अहिले चाहिँ नाम आएन ब्याटै, त्यहाँ राख्न सकिन्थ्यो। तर आरिफ शेखलाई राखेर अलि मलाई चित्त बुझाएन। यो चाहिँ आरिफ शेखको ठाउँमा बरु कुशल मल्ल राखे भए पनि ठिक हुन्थ्यो कि। कुशल मल्लले कुनै कुनै गेममा त खत्रै गर्छ न किन, सो त्यही भएर कुशल मल्ल राखे भने फरक पर्दैन। तर अब आरिफ शेख भनेपछि कुन बेसीको आधारमा राखे भन्ने कुरो हो कि। न एनपिएलको सर्वाधिक रन कर्ता हो कि नै, न अब विकेट पनि त्यस्तो त्यो आउन्न, अब T20मा त्यस्तो धेरै त्यो रन पनि हाइएस्ट स्ट्राइक रेटले आउन्न क्या आरिफ शेखको। सो यो चाहिँ अलिकति चित्त नबुझ्ने कुरो आरिफ शेखको चाहिँ। अनि त्यहाँबाट अब के भन्नु छ र, ठिक छ अब क्यानले सिलेक्सन गरिसकेको छ। अनि त्यहाँबाट त्यही हो, वासिर अहमद त अभियसली पर्नै पर्थ्यो। अनि यहाँ चाहिँ के गरेछ भन्दाखेरि आदिल आराम अन्सारीको सट्टा चाहिँ वासिर अहमदलाई राखेको त ठिकै जस्तो नि लाग्यो मलाई चाहिँ होइन। अनि त्यहाँबाट आदिल आलम अन्सारीको चाहिँ एनपिएलमा खासै राम्रो प्रदर्शन थिएन, अनि त्यहाँबाट ठिकै गरे जसलाई क्यानले। अनि सोमपाल कामी अभियसली 3टा वर्ल्ड कप खेल्ने नेपाली खेलाडी, अनि करण केसी, अनि त्यहाँबाट नन्दन यादव, अनि गुलशन कुमार झा, अनि ललित राजवंशी, अनि सियर मल्ल। ल यहाँ चाहिँ सियर मल्ल देख्दा यस्तो खुसी लाग्थ्यो मलाई हिजो वर्ल्ड कपको स्क्वाड हेर्दाखेरि बहुत खुसी लाग्यो यार। अनि सियर मल्ल अभियसली, र मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि क्यानले चाहिँ सियर मल्ल हाल्दैन जस्तो लाग्थ्यो, तर यो पटक हाले चाहिँ बहुत राम्रो काम गर्यो चाहिँ, यसमा चाहिँ एप्रिसिएसन गर्नै पर्छ क्यानलाई। अनि सियर मल्ल चाहिँ बहुत राम्रो काम गर्यो। अनि लोकेश बम, यो भयो स्क्वाड। अब कुन कुन छन् भन्दाखेरि स्क्वाडमा चाहिँ त्यही भयो। यो अब विकेट किपर आसिफ शेख र लोकेश बम, र फर्स्ट प्रायोरिटी त आसिफ शेख हो। अनि त्यहाँ लोकेश बमलाई सायद फिनिसरमा खेलाउँछ होला। अनि त्यहाँबाट सियर मल्ललाई चाहिँ खेलाओस् यार, एक दुईवटा म्याचमा पनि खेलाओस्, उहाँलाई अरू बेन्चमा बसाल्न त नलैजाओस् भन्ने कुरो हो।
सो सिआर मल्ल देखेर बहुत खुसी लाग्यो मलाई हिजो स्क्वाड हेर्दाखेरि। अनि त्यहाँबाट अरू कुरा गर्दा चाहिँ ललित राजवंशी खासै राम्रो प्रदर्शन थिएन विगत एक वर्षदेखि, एनपिएलमा पनि खासै राम्रो प्रदर्शन भएन, तर यो पटक चाहिँ यहाँले राखेको छ। अनि त्यहाँबाट विराटनगर भन्न आएछ, जनकपुर बोल्ट्सबाट चाहिँ दुई तिनवटा म्याचमा आउट पनि गराएको थियो होला सायद। सो ललित राजवंशीको खासै राम्रो फर्म नभए पनि क्यानले चाहिँ राखेको छ। अनि ठिकै हो, राम्रो प्लेयर, एक्सपिरियन्स प्लेयरको चाहिन्छ। अनि सन्दीप लामिछाने हाम्रो के छ भन्दाखेरि ठ्याक्क यो चाहिँ ब्यालेन्स जस्तो लाग्यो। एउटा चाहिँ मलाई चित्त नबुझ्या नाम भने आरिफ शेख हो। आरिफ शेखको सट्टामा अरू कुनै कुशल मल्ल राख्न सक्थ्यो, अनि त्यहाँबाट विनोद भण्डारीलाई राख्न सक्थ्यो, अनि त्यहाँ प्रतीक जीसीलाई राख्न सक्थ्यो। त्यो चाहिँ मेरो त्यो विचारमा हो, नत्र अरू चाहिँ एकदम ठिक छ। अब जस्तो कि अविनाश बोरालाई राखेन अनि कुशल मल्ललाई राखेन भन्ने चाहिँ आउँछ नकिन आउन चाहिँ, तर स्क्वाड हेर्दाखेरि चाहिँ ठिक छ, ब्यालेन्स छ। एउटा मात्र नाम मलाई त्यस्तो त्यो नगर्ने भने अरू ठिक छ। अनि सन्दीप जोरा पनि खासै राम्रो प्रदर्शन भएन, तै पनि राखेको छ, तर ठिक छ सन्दीप जोरा राखेर त्यस्तो केही त्यो भएन। कतिपयले चाहिँ प्रतीक जीसीलाई राखेन भन्ने थियो, एउटा पेस बलर लेफ्ट ह्यान्ड चाहिन्छ भनेको थिएँ, ठिकै हो। तर अब 15 स्क्वाडमा फेरि अब ठिकै छन् कि नाम पनि, त्यस्तो त्यो धेरै कमजोर पनि छैनन् होइन कि। अब यो यसमा कुनलाई हटाएर राख्न सकिन्थ्यो भन्ने कुरो के, एउटा देख्छु मैले आरिफ शेख, त्यहाँ चाहिँ हटाएर बर्थ्यो, एउटालाई कुशल मल्ल, प्रतीक जीसी अनि विनोद भण्डारी मध्ये एउटालाई राख्नुपर्ने हो। अरू चाहिँ सब ठिक छ, अरू त्यस्तो केही भन्न पर्ने जस्तो छैन मलाई चाहिँ। अनि त्यहाँबाट राम्रो छ स्क्वाड चाहिँ। अनि त्यहाँबाट नेपालले अब म्याच खेल्छ तर फेब्रुअरी कतिमा छ नेपालको म्याच, त्यो चाहिँ अहिले छोडिदिउँ। र यहाँ एउटा अर्को पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट आएर छ, T20 world cup 2024 खेलेका खेलाडी र T20 world cup 2026 खेलेका खेलाडी चाहिँ कुन कुन आउट भयो भन्ने छ है। अनि अनिल कुमार शाह आउट भएर लोकेश बम विकेट किपर रूपमा T20 world cup 2024मा चाहिँ अनिल कुमार शाहले विकेट किपर र साउथ अफ्रिकासँग बहुत खतरा खेलेका थिए। अनि यो पटक चाहिँ लोकेश बहादुर बमलाई राखेका छन्। अनि कुशल मल्लको ठाउँमा वासिर अहमद, 2024मा कुशल मल्लको ठाउँमा अहिले 26मा वासिर अहमद। अनि त्यहाँ अविनाश बोराको ठाउँमा नन्दन यादव, अनि सागर ढकालको ठाउँमा सिआर मल्ल, कमल सिंह ऐरीको ठाउँमा आरिफ शेख। अब मलाई चित्त नबुझा मैले भनिसकेँ किन कमल सिंह ऐरीको ठाउँमा बस्ने एउटा पेस बलर अनि प्रतीक जीसीलाई राख्न सक्थ्यो, विनोद भण्डारीलाई राख्न सक्थ्यो, अनि अरू कुनैलाई राख्न सक्थ्यो। आरिफ शेखलाई चाहिँ अलि अब T20मा खासै राम्रो त्यो छैन कि, सायद एक्सपिरियन्स भनेर लगाए हुनसक्छ क्यानले चाहिँ, अब त्यो चाहिँ हुनसक्छ। त्यो क्यानको विषय चाहिँ भयो किन। अनि त्यहाँबाट त्यही भयो, अहिले अनिल कुमार शाहले देख्न पाइन्न 2024 देखेको ठाउँमा, कुशल मल्लले पनि देख्न पाइन्न, अविनाश बोरा, सागर ढकाल र कमल सिंह ऐरी यिनी आउट भए। लोकेश बहादुर बम, वासिर अहमद, नन्दन यादव, सिआर मल्ल, आरिफ शेख यिनी इन। र अब यसबाट प्लेइङ 11 कुन बन्छ, अब एकचोटि प्लेइङ 11 कुरा गरौँ है त। अब यता आइहाल्यो। सो ओपनिङमा आसिफ शेख अनि त्यहाँबाट कुशल भुर्तेल, ओभियसली चान्सै छैन अरू। 3 नम्बरमा कसले खेलाउँछ? 3 नम्बरमा रोहित पौडेल सायद, 4 नम्बरमा सन्दीप जोरा मेरो विचारमा चाहिँ, 5 नम्बरमा पर्फेक्ट कुन हुन्छ? 5 नम्बरमा को छ यार? अरे रोहित पौडेल, दिपेन्द्र सिंह ऐरीलाई सायद 5 नम्बरमा खेलाउँछ होला। अनि त्यहाँबाट 6 नम्बरमा सोमपाल कामी, 7मा करण केसी, अनि नन्दन के लोकेश बहादुर बमलाई पनि राख्छ होला सायद मेरो विचारमा चाहिँ। एउटा 8मा लोकेश बहादुर बम, 9मा सन्दीप लामिछाने, 10मा सिआर मल्ल, अनि त्यहाँबाट गुलशन कुमार झा। यो चाहिँ अगाडि पछाडि भइहाल्यो कि नै, त्यो फरक पर्दैन। सायद मेरो विचारमा चाहिँ यही हुन्छ जस्तो लाग्यो प्लेइङ 11। तर डिफ्रेन्ट म्याचमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब T20 world कपमा 4वटा म्याच खेल्छ नेपालले ग्रुप स्टेजमा, प्रत्येक खेलाडीले एउटा न एउटा म्याच चाहिँ खेलेर आउन्, कमसेकम यस T20 world कपमा गएर एउटा म्याच खेल्न पाइयोस् भन्ने चाहिँ होस् खेलाडीलाई भन्ने मेरो विचार हो। तर क्यानले चाहिँ के गरोस् के नगरोस् भन्दाखेरि त्यो बसाल्नलाई बेन्चमा बसाल्न मात्र नलगोस् भन्ने मेरो विचार हो। प्रत्येक खेलाडीले कमसेकम एउटा म्याच भए पनि खेलुन् भन्ने चाहिँ मेरो विचार हो। सो यही रह्यो नेपालको स्क्वाड, मैले भनिदिइसकेँ एकदम ब्यालेन्स छ। एक दुईवटा चाहिँ नाम अलि चित्त नबुझ्न सक्छ, त्यो आफ्नो नाम छ, अब सबैको आफ्नो माइन्डसेट हुन्छ, त्यो अनुसार त्यो गर्ने हो। यस मेरो तरिकाले चाहिँ ठिक छ, एकदम ब्यालेन्स छ। अनि तपाईँको विचारमा चाहिँ के लाग्छ, के यो स्क्वाडले चाहिँ बङ्गलादेश, वेस्ट इन्डिज, इङ्ल्यान्ड, इटलीलाई हराएर सुपर एटमा पुग्न सक्छ या सक्दैन? त्यो विषयमा आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र यस विषयमा हामीले विस्तृत रूपमा चाहिँ अरू भिडियोमा कुरा गर्छौँ। यो भिडियो लगभग लगभग लङ पनि भइसक्न लाग्यो। सो यही हो कुरा र आजलाई यति नै।
तपाईँको विचार पनि, तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ र हामी मिल्नेछौँ अर्को एउटा नयाँ भिडियोमा।